प्रस्तुत छ विक्रम सम्वत 2083 असार 12 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानं परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल, पञ्चाङ्ग, तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल, पञ्चाङ्ग, तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा काठमाडौँबाट उपस्थित भइसकेको छु। हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्ताको तस्तै लेखिदिनु भयो भने हामीलाई थप अगाडि बढ्नका लागि हौसला मिल्नेछ, यसको फाइदा हजुरहरूलाई मिल्नेछ। राम्रो लागे भिडियोमा एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिन नभुल्नुहोला। दिनको सुरुवात पञ्चाङ्ग श्रवणबाट, राशिफल श्रवणबाट गर्नुहोला। पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्छ भने राशिफल श्रवणले दिनभरि हुन सक्ने घटना, दुर्घटना, अनहोनीबाट हजुरहरूको रक्षा हुनेछ, हजुरहरूलाई राम्रो हुनेछ। अगाडि आज कुन कुन राशिलाई राम्रो छ, कुन कुन राशिले सचेत र सतर्क भएर अगाडि बढ्नुपर्छ, यी सबै कुराको जानकारी हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आजसम्म पनि हाम्रो धर्मज्योतिष युट्युब च्यानलमा हजुरहरू जोडिनु भएको छैन भने हजुरहरूले सब्सक्राइब गरेर जोडिराख्नुहोला। दिनैपछि हजुरहरूले भिडियो प्राप्त गर्न सहज हुनेछ। विक्रम सम्वत 2083 असार महिनाको 12 गते शुक्रबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 जुन 26 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलाथवा तिथिमा द्वादशी रातको 11 बजेसम्म, त्यस पछाडि त्रयोदशी, नक्षत्रमा विशाखा, योगमा सिद्ध, दिवा 1 बजेर 46 मिनटसम्म, त्यस पछाडि साध्य, करणमा बब, बिहानको 10 बजेर 13 मिनटसम्म, त्यस पछाडि बालव, रातको 11 बजीसम्म, त्यस पछाडि कौलव। चन्द्रमा तुला राशिमा दिवा 2 बजेर 5 मिनटसम्म, त्यस पछाडि वृश्चिक राशिमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमाको दिशा दिउँसोको 2 बजेर 5 मिनटसम्म पश्चिम, त्यस पछाडि उत्तर। चन्द्रमाको रङ दिउँसोको 2 बजेर 5 मिनटसम्म सेतो, त्यस पछाडि रातो। वासुल पश्चिम दिशामा, योगिनीको दिशा नैऋत्य। आज दिवा 2 बजेर 5 मिनटसम्म जन्मने बालबालिकाहरूको राशि तुला, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5 बजेर 12 मिनटमा, सूर्य अस्त बेलुकाको 7 बजेर 1 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अग्नि रुद्रीको साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10 बजेर 24 मिनटदेखि दिवा 12 बजेर 8 मिनटसम्म काल आग्नेय दिशामा रहन्छ। यमघण्टा अपराह्नको 3 बजेर 35 मिनटदेखि बेलुकाको 5 बजेर 19 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति थोरै जौ खाए शुभ हुन सक्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5 बजेर 11 मिनटदेखि बिहानको 10 बजेर 23 मिनटसम्म। शुभ बेला दिवा 12 बजेर 7 मिनटदेखि अपराह्नको 1 बजेर 50 मिनटसम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11 बजेर 40 मिनटदेखि मध्याह्नको 12 बजेर 35 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 7 बजेर 2 मिनटदेखि रातको 9 बजेर 8 मिनटसम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, आज वृश्चिक राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन पनि हो। चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि छैटौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि आठौँ भावमा वृष राशिमा मङ्गल, चन्द्रमादेखि नवौँ भावमा मिथुन राशिमा सूर्य र बुध, चन्द्रमादेखि दशौँ भावमा कर्कट राशिमा बृहस्पति शुक्र, चन्द्रमादेखि 11औँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव कस्तो रहन्छ चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहेको चन्द्रमा आज दिन ढल्किँदै जाँदा आठौं भावमा प्रवेश गर्ने दिन देखिन्छ। यानि कि आज दिउँसोको 2 बजेर 5 मिनटसम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज दैनिक जीवनमा विभिन्न समस्याहरू दिनको अन्त्यतिर आउन सक्नेछ। आज शुक्रबार पनि रहेको छ।
अन्य ग्रहको स्थिति विचार गर्दा दिनको सुरुवातमा तपाईहरूले आँटे हाँके ताकेका कामधन्दामा विशेष सफलता प्राप्त गर्न सक्ने खालको समय देखिएको छ। तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिहरूबाट कुनै पनि काममा साथ र सहयोग लिनु राम्रो हुनेछ। विशेष रूपमा बेलुकासम्ममा तपाईहरूले आफ्ना दैनिक कामधन्दा आदिलाई सिद्ध्याउने प्रयास गर्नु राम्रो हुनेछ। सम्बन्धमा देखिएका विभिन्न उतार चढाव आदिलाई अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। आज ढिलो तपाईहरूले गर्न हुँदैन। दिनको अन्त्यमा तपाईहरूप्रति शत्रुहरू ज्यादा जागरुक हुन सक्नेछन्। दिनभरि जसो तपाईहरूले काम गरिरहँदाखेरि घरिघरि मानसिक तनाव र बेचैनीपना दिनको अन्त्यतिर रहनेछ। र कुनै पनि महत्त्वपूर्ण सरकारी काम काज आदिमा अगाडि बढ्नु छ, ती कामहरू सफल बनाउनु छ भने दिनको सुरुवातमा नै अगाडि बढ्नु राम्रो हुनेछ। आज घरायसी काममा तपाईहरू ज्यादा व्यस्त रहनुपर्ने खालको समय पनि रहेको छ। व्यावसायिक गतिविधिमा संलग्न रहनुपर्ने समय देखिएको छ। इमान्दारितापूर्वक काममा अगाडि बढ्नुपर्छ। पारिवारिक जीवनमा देखिएका विभिन्न चुनौती र समस्या आदिलाई हल गर्दै अगाडि बढ्नुपर्नेछ। आज दम्पति बीचमा दिनको सुरुवातमा सम्बन्ध राम्रै होला, तर दिनको अन्त्यतिर भने केही अप्ठ्यारा स्थिति परिस्थिति आइदिन सक्नेछ। तपाईहरूले कडा मेहनत पछाडि मात्र सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू आज कोही व्यक्तिहरूसँग घुलमिल भइरहँदाखेरि धन रुपैयाँ पैसा आदिको खर्चमा चाहिँ विशेष ध्यान दिनुपर्छ। फजुल खर्च नहोस्। दिनको अन्त्यतिर सरसामग्रीहरू हराउन सक्ने, चोरी हुन सक्ने, आफ्ना बहुमूल्य चिजवस्तुहरू कसैको हातमा पर्दा तपाईहरूलाई नराम्रो लाग्न सक्नेछ। आज हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर कामधन्दा आदिमा अगाडि बढे तपाईहरूलाई राम्रो हुँदै जानेछ। पश्चिम दिशातिरबाट दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरू सफल बन्न सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय देखिएको छ। आज ढिलो नगरिकन कार्य सम्पादन गर्नुपर्नेछ। बेलुकातिर के गर्ने के नगर्ने भन्ने कुरामा बेचैनीपना तपाईहरूमा बढ्नेछ। मन भावना र कल्पनामा रुमल्लिनेछ। दिनको सुरुवातमा साझेदारी कुनै पनि कामधन्दाबाट लाभ मिल्न सक्छ भन्ने खालको दिन हो र तपाईहरूमा बौद्धिकतामा विकास पनि हुनेछ। अभिभावक वर्गले सन्तति वर्गबाट विशेष लाभ लिन सक्ने समय दिनको सुरुवातमा देखिन्छ। भोग विलासतर्फ तपाईहरूको ध्यान केन्द्रित हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ, दिनको सुरुवाती चरण राम्रो देखिन्छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई पनि केही खुसीको समय रहनेछ। हुन त आज तपाईहरू कुनै न कुनै समस्यामा फस्नु भएको थियो, अप्ठ्यारोमा हुनुहुन्थ्यो भने त्यो अप्ठ्यारोबाट बाहिर निस्कनका लागि पनि सहज समय देखिएको छ। हरियो रङको प्रयोग गर्दै अघि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम श्रीमन मङ्गलमूर्तये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा जानकारी दिइँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा सातौँ भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 2:05 सम्म छैटौँ भावमा, त्यसपछि सातौँ भावमा चन्द्रमा रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा सूर्योदय कालमा छैटौँ भावमा रहेको चन्द्रमाले सकारात्मक पल तपाईहरूमा प्रदान गर्ने देखिएको छ। हुन त दिनको सुरुवातमा घरिघरि शङ्का, उपशङ्का र चिडचिडेपनामा पनि वृद्धि हुन सक्नेछ। जब बिस्तारै दिन ढल्किँदै जान्छ तब तपाईहरूमा भइपरि आउने विभिन्न समस्या आदिको न्यूनीकरण हुँदै जानेछ। मान सम्मान प्रतिष्ठाको प्राप्तिको समय आज देखिन्छ अथवा तपाईहरूको मानमा वृद्धि हुन सक्छ भन्न खोजिएको हो। तपाईहरूलाई कोही व्यक्तिहरूले केही राम्रो चेतनामूलक शिक्षा दिन सक्ने खालको समय पनि रहेको छ। घरायसी सुख सुविधा बढाउने, कुनै पनि महँगा चिजवस्तु आदि किनमेल गर्ने सोच विचार तपाईहरूमा आउनेछ। तपाईहरूले आज मन पराएका व्यक्तिलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। हुन त तपाईहरूले आफूसँग चाहिँ मन मिल्ने व्यक्तिहरूलाई भेट्ने अथवा आफ्ना कुराहरू राख्ने यो प्रकारको समय पनि रहेको छ। आज धेरै अत्तालिने काम तपाईहरूले गर्नु हुँदैन। आर्थिक समस्या निराकरण गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूको मन पनि प्रफुल्ल बन्दै जान्छ भन्ने खालको समय पनि देखिन्छ। शान्त र रमाइलो वातावरणको सृजना हुन्छ भन्ने खालको समय देखिएको छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ, तपाईहरूलाई केही खुसी पनि मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय देखिन्छ। उपयुक्त चिन्तन तपाईहरूको माध्यमबाट हुन जान्छ भन्ने खालको समय देखिन्छ। आज तपाईहरूले अलिकति रोमान्टिक तरिकाले आफ्ना काम कार्यमा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। तपाईहरूले कुनै पनि बिना योजनै नबनाइकन अगाडि बढ्नु हुँदैन। योजना बनाएर काम गरे पछुताउनु पर्दैन। उत्तरोत्तर फाइदा मिल्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। अथवा घुमघामका लागि तपाईहरूको ध्यान केन्द्रित हुने खालको समय पनि देखिन्छ। सबै खालका झैझमेला र अनिष्टहरू बिस्तारै मत्थर हुने समय देखिएको छ। लामो दूरीको यात्राको योजना छ भने तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्नेछ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्नेछ। घरिघरि तपाईहरूमा ज्यादा चिन्ता भए तापनि बिस्तारै ती चिन्ताहरू हट्दै जान्छ र खुसी पनि तपाईहरूलाई मिल्दै जानेछ। कुनै पनि खुसीका खबरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आज सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहे तपाईहरूका लागि राम्रो हुन्छ, तपाईहरूलाई खुसी मिल्नेछ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, सरकारी अथवा प्राइभेट जुनसुकै क्षेत्रमा भए तापनि लाभयुक्त समय देखिन्छ। श्रमिक वर्गका लागि श्रम गरे अनुरूप लाभ मिल्नेछ, तपाईहरूले पनि खुसी बाँड्न सक्नुहुनेछ। शिक्षा प्राप्तिका लागि राम्रो समय हो। उत्तम भाग्यबलको समय छात्र छात्रा विद्यार्थी वर्गका लागि देखिन्छ। पठन पाठनमा ध्यान केन्द्रित गर्नु अझ राम्रो हुनेछ। रोजगार क्षेत्रमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। गृहिणी वर्गका लागि पनि राम्रो समय देखिन्छ। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। स्वास्थ्यमा सुधारोन्मुख समय रहन्छ। वैदेशिक कार्यमा राम्रो हुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव कुबेर देवता, कार्यसिद्धि मन्त्र ओम धनप्रदाय कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 70% रहन्छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:05 सम्म पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज अध्यात्म र दर्शनप्रति तपाईहरूको ध्यान केन्द्रित हुने समय देखिएको छ।
आत्मबल बढ्दै जान्छ, तपाईहरुलाई केही खुसी मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय देखिन्छ। ठुला बडा अग्रज व्यक्तिहरूको आशीर्वाद तपाईहरुलाई मिल्दै जान्छ भन्ने खालको समय देखिएको छ। तपाईहरुले आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने खालको समय पनि देखिएको छ। तपाईहरुले गहिरो चिन्तन गर्नुपर्छ, गहिरो सोच राख्नुपर्छ भन्ने यस्तो प्रकारको समय देखिन्छ। जति पनि हजुरहरू व्यवसायमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ, केही दुःखको वातावरण त तपाईहरुलाई पनि रहला, तर बिस्तारै लाभ मिल्दै जान्छ। यस्तो समय हो। तपाईहरुको बौद्धिक स्तरमा वृद्धि हुन्छ भन्ने खालको समय पनि देखिन्छ। चिन्तनमूलक क्रियाकलापमा ध्यान केन्द्रित हुने समय पनि देखिएको छ। ज्ञान, बुद्धि र विवेकको उदय हुने समय देखिन्छ। तपाईहरुले सही ठाउँमा सही क्रियाकलापमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। गृहिणी वर्गहरूका लागि सन्ततिका तर्फबाट केही खुसीका खबर प्राप्तिको समय पनि देखिन्छ। तपाईहरु कुनै पनि अप्ठ्यारोमा हुनुहुन्थ्यो, दुःखमा हुनुहुन्थ्यो भने आज केही राहत मिल्ने दिन चाहिँ रहेको छ। घर परिवारबाट सहयोग र समर्थन मिल्दै जान्छ भन्ने दिन देखिन्छ। माया प्रेमका लागि रमाइलो वातावरणको सृजना हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। जीवनसाथी र मान्यजनबाट पनि सर सहयोग तपाईहरुलाई मिल्ने देखिएको छ। आज आर्थिक समस्या अथवा आर्थिक सङ्कट हलका लागि नराम्रो समय होइन, सङ्कट निवारण गर्न सक्नुहुनेछ। खर्च वर्च आदिमा कन्ट्रोल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिन्छ। रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुँदै जान्छ, खुसी मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय देखिन्छ। आत्मबल र संयमता पटक्कै आजको दिनमा गुमाउनु हुँदैन। घमण्डी व्यक्तिहरूबाट अलि टाढा रहनुपर्छ भन्ने समय हो। हुन त आज अध्यात्ममा तपाईहरूले केन्द्रित हुन सक्नुभयो भने राम्रो हुनेछ। दर्शनप्रति तपाईहरू आकर्षित बन्न सक्नुहुनेछ। प्राज्ञिक क्षेत्रमा खट्नेले राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। भाइ बहिनी वा सन्ततिको तर्फबाट खुसीको वातावरण तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। समस्या नपर्ने होइन, समस्या हलका लागि राम्रो समय देखिन्छ। आज मनमा उत्पन्न भइरहेका घमण्ड, क्रोध आदिको अन्त्य गरेर अगाडि बढ्नुपर्नेछ। परिस्थिति अनुसार तपाईहरूले विचार गरेर अगाडि बढ्नुपर्छ, संयमी बन्नुपर्छ, अनुशासित बन्नुपर्छ भन्ने खालको समय हो। व्यर्थका तर्क र बहस आदिबाट टाढा रहने प्रयास गर्नुपर्नेछ। हुन त आजको दिनमा शुभ तपाईहरूले सोच राख्नुहोला। गुलाबी रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि देखिएको छ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय देखिएको छ। मातृपक्ष र आमाको सल्लाह अनुसार गरिएको कामबाट तपाईहरूलाई केही खुसी पनि मिल्छ, आनन्द पनि मिल्नेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्ट देव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गंगणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा पाँचौं भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 2:05 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा दम्पति आदिका समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आत्मसन्तुष्टि तपाईहरूलाई बिस्तारै मिल्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरूमा आँट हिम्मत ठ्याक्कै आउँदैन कि काममा अगाडि बढ्नका लागि भन्ने देखिन्छ। तर जब बिस्तारै समय बित्दै जान्छ तब तपाईहरूमा सकारात्मक ऊर्जा प्राप्तिमा वृद्धि हुनेछ। त्यसैले धेरै आत्तिन हुँदैन। निराशाबाट मुक्ति प्राप्तिको समय तपाईहरूका लागि देखिन्छ। दुःख नै नपर्ने, समस्या नै नपर्ने भन्ने समय चाहिँ होइन। अलिअलि समस्या परे तापनि त्यो समस्या हलका लागि राम्रो समय देखिएको छ। आज चेतनामूलक काममा अगाडि बढ्न सक्ने समय तपाईहरूका लागि देखिन्छ। मान्यजन र ठुलाबडा आदिको विभिन्न समस्या आदिलाई पनि हल गर्न सक्नुहुनेछ। तपाईहरूमा असमझदारी बढिरहेको थियो भने त्यसलाई तपाईहरूले मिलाउन सक्नुहुनेछ। सानातिना घरायसी काममा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गर्न सक्नुहुन्छ, केही खुसी मिल्छ भन्ने समय पनि देखिन्छ। पारिवारिक समस्या आदिलाई हल गरेर अगाडि बढ्ने समय पनि देखिएको छ। सम्पत्ति प्राप्तिका लागि देखा परेका विभिन्न समस्या आदिलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। छर छिमेकी, इष्ट मित्र आदिका समस्यालाई हजुरहरूले हल गरेर अगाडि बढ्न सक्ने खालको समय पनि देखिएको छ। धेरै निराश बनिरहनु पर्ने खालको समय तपाईहरूका लागि दिनको सुरुवातमा चाहिँ देखिन्छ, तर यो अन्तिमतिर निराशा हल हुन्छ, यसरी भन्न खोजिएको हो, यसरी बुझ्नुहोला। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय पनि देखिएको छ। दिनको सुरुवातमा प्रतिस्पर्धीले तपाईहरूलाई पछाडि पार्ने प्रयास गर्नेछन्, तर निरन्तरको मेहनत र प्रयासपछि दिनको अन्त्यमा भने तपाईहरूलाई लाभ मिल्नेछ। अलिकति केही समस्या पर्यो भनेर तपाईहरू ब्याक सर्ने यो काम चाहिँ नगर्नुहोला, आफू अगाडि बढिरहने प्रयास गर्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। बौद्धिक क्षेत्रमा तपाईहरूको मन ध्यान केन्द्रित हुनेछ। दर्शनप्रति तपाईहरूको ध्यान केन्द्रित हुनेछ। गृहस्थीहरूले सन्तति पक्षको क्रियाकलापमा विशेष ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। तपाईहरूमा देखा परेका विविध चुनौती र समस्या आदिलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आफूले आफैलाई निखार्ने समय पनि देखिएको छ। दिनको सुरुवातमा चाहिँ छात्र छात्रामा पनि केही डर र त्रास रहला, तर दिनको अन्त्यतिर भने तपाईहरूलाई केही खुसी मिल्छ, आनन्द मिल्छ भन्ने यस्तो प्रकारको समय पनि देखिएको छ। पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा छुट्टै प्रकारको एनर्जी आउँछ, जोस आउँछ, तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने देखिन्छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा अगाडि बढ्न सक्नुहुन्छ। छात्र छात्रा विद्यार्थीवर्गले उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, उत्तम भाग्यबल पनि रहन्छ र साहित्यिक क्षेत्रप्रति तपाईहरूको दिलचस्पी रहन सक्नेछ। अलिकति दुःख पीडा तपाईहरूलाई परिरहेको छ भने केही खुसीको वातावरण प्राप्त गर्न सक्ने समय हो। क्षेत्रगत हिसाबमा प्रेमी प्रेमिकालाई नराम्रो समय होइन। दिनको सुरुवातमा चाहिँ तपाईहरूले पनि रिस रागमा कन्ट्रोल गर्नुहोला। वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने खालको समय देखिन्छ। खेल क्षेत्रमा पनि केही सुधारोन्मुख समय तपाईहरूका लागि देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
लियो सिंह राशि।
सिंह राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरूलाई राम्रो हुन्छ, पुरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै चन्द्रमा ग्रह भए पनि आज दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने दिन चन्द्रमा देखिएको छ। यानि कि आज दिउँसोको 2:05 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा राम्रो नराम्रो दुवै खालका समाचार सुन्न सक्ने खालको दिन देखिएको छ। आज जस्तोसुकै समस्यालाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। हुन त तपाईहरूमा पराक्रमपनमा वृद्धि हुनेछ। तपाईहरूमा प्रसिद्धि कमाउने राम्रो समय रहनेछ। विभिन्न समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज ज्ञान बढाउने समय पनि तपाईहरुका लागि देखिन्छ। वैदेशिक व्यापार र कृषि व्यवसायमा देखा परेका विविध चुनौती र समस्या आदिलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। दाजुभाइ बन्धुवर्ग आदिले सकेको साथ र सहयोग तपाईहरुलाई गर्छन्, केही खुसी पनि तपाईहरुलाई मिल्दै जान्छ भन्ने खालको समय देखिन्छ। आज सही कामको नेतृत्व लिने अवसर तपाईहरुलाई प्राप्त हुन्छ भन्ने खालको समय देखिएको छ। परोपकारी काममा दिनको सुरुवातमा तपाईहरुको ध्यान केन्द्रित हुने देखिएको छ। सामाजिक क्षेत्रप्रति तपाईहरुको देखिएका विभिन्न गुनासा आदिको अन्त्य तपाईहरुले गर्न सक्ने खालको दिन पनि देखिएको छ। तपाईहरुमा केही नयाँ आशा जाग्ने दिन पनि हो भने आज सन्तुष्टिको अनुभूति दिनको सुरुवातमा मिल्नेछ। तर यसो भन्दै गर्दा तपाईहरुमा हेलचेक्राइ हुनुहुँदैन। दिनको अन्त्यतिर भने तपाईहरुलाई विभिन्न समस्याहरू पर्न सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको अन्त्यतिर तपाईहरु पर्न सक्ने खालको समय देखिन्छ। दम्पति बीचमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्नका लागि आज तपाईहरूले पनि आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ। छिटो छिटो बोल्नुहुन्छ भने तपाईहरूलाई फेरि अप्ठ्यारो पर्न सक्नेछ। आफ्नै छाती वा पेट स्वास्थ्यगत समस्या दिनको अन्त्यतिर तपाईहरूमा देखा पर्न सक्ने खालको सङ्केत देखिएको छ। आज पति पत्नी, प्रेमी प्रेमिकाका बीचमा मनोमालिन्य दिनको सुरुवातमा होइन, दिनको अन्त्यतिर रहन सक्ने खालको दिन पनि देखिएको छ। सुरुमा घरायसी सुख सामग्री आदिको जो हो तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। तपाईहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू सरकारी अथवा प्राइभेट जुनसुकै क्षेत्रमा भए तापनि दिनको अन्त्यमा विभिन्न समस्याहरू आइदिन सक्छ, तर दिनको सुरुवातमा भने आफू सही काममा अगाडि बढ्न पनि सक्नुहुनेछ। आज निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा विभिन्न हुन सक्ने घटना, दुर्घटना, अनहोनीबाट तपाईहरू बच्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा तपाईहरूले चाहिँ जस्तै एकअर्कालाई केही सहयोग गर्नुपर्ने खालको समय पनि चाहिँ देख्न चाहिँ देखिएको छ। यस्तो खालको पनि समय रहेको छ, यसरी बुझ्नुहोला। गृहिणी वर्गले दिनको अन्त्यमा धेरै थकानको महसुस गर्ने समय देखिएको छ। तपाईहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, मध्यम भाग्यबल हो। दिनको सुरुवातमा तपाईहरूले अत्याधिक मेहनत गर्नुपर्ने खालको दिन देखिएको छ। खेल क्षेत्रप्रति घरिघरि असन्तुष्टि तपाईहरूमा रहने दिन देखिएको छ। वैदेशिक कार्यका लागि तपाईहरूले केही मेहनत गरेर अगाडि बढ्दा राम्रो हुन्छ। आज कुनै पनि काममा हेलचेक्राइ नगर्नुहोला। राम्रो नराम्रो दुवै खालको फल मिल्न सक्ने खालको समय तपाईहरूका लागि देखिएको छ। दिनको अन्त्यमा यात्रा गर्दा अलि होस पुर्याउनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहन्छ।
भर्गो कन्या राशि।
कन्या राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:05 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन छ।
आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा दिनको सुरुवाती चरणमा तपाईहरुले बोल्दा अलि होस पुर्याउनुपर्छ अथवा बोलीले तपाईहरुलाई सबै डामाडोल नै बनाउँछ त भन्ने पनि होइन, तर कोही व्यक्तिहरूले तपाईहरुको मुखबाट केही कुराहरू फुत्किहाल्छ कि भनेर मन चोर्न सक्छन्। तपाईहरुको छेउमा आएर तपाईहरुका कुराहरू दुहुने प्रयास गर्छन्। जब दिन ढल्किँदै जान्छ तब तपाईहरुले आफूले आफूलाई होसमा पाउनुहुन्छ र तपाईहरुले गरेका कामधन्दा आदिमा बिस्तारै राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहन्छ। आजको दिनमा घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा पनि तपाईहरु पर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउनुपर्छ भन्ने यस्तो प्रकारको समय देखिन्छ। जति मेहनत गर्दै अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरुलाई उपलब्धि मिल्दै जान्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा तपाईहरुले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय भएका कारणले मनका भित्री रहस्यात्मक कुराहरू खोल्दै गर्दा अलि होस चाहिँ पुर्याउनै पर्छ, यो कुरा भन्न खोजिएको हो। आज बन्द व्यापार र कृषि क्षेत्रमा देखा परेका विविध चुनौती र समस्यालाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुन्छ, जस कारणले गर्दा तपाईहरुलाई केही फाइदामा चाहिँ खुसी मिल्नेछ। सहयोगीहरूले साथ दिने समय घरभन्दा बाहिरका काममा पनि देखिएको छ। राम्रै प्रतिफल प्राप्तिको समय हो। विगतको श्रमबाट धन मान प्राप्त गर्न सक्ने खालको समय रहन्छ। रोकिएको काम सम्पादन गर्नका लागि आज नराम्रो समय होइन। भोलिदेखि तपाईहरुले काम गर्न सक्नुभएको थिएन, अप्ठ्यारोमा पर्नुभएको थियो भने अब तपाईहरुलाई केही सहज समय रहनेछ। प्रतियोगितात्मक क्रियाकलापमा सफलता मिल्दै जान्छ, केही खुसी मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। सामाजिक कार्यमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि देखिएको छ। कर्मचारी वर्गले विशेष सभा समारोह अथवा कुनै पनि शुभ काममा ध्यान दिनु समय तपाईहरुका लागि अलिकति त्यस्तो अवस्थामा चाहिँ खराब देखिन्छ। भन्नुको मतलब कर्मचारी वर्गले आफ्नै काममा विशेष ध्यान दिनुहोला। अरू फाल्टु काममा ध्यान दिनुभयो भने पछि तपाईहरुको जागिरमा चाहिँ अप्ठ्यारो पर्न सक्ने अथवा विभिन्न हो त्यस्ता कुराहरू आरोप प्रत्यारोपहरू आइदिने यस्तो देखिएको छ। यो कुरामा चाहिँ ध्यान दिने भन्न खोजिएको हो। आज तपाईहरूले चाहिँ व्यवसायमा विशेष ध्यान दिनुपर्नेछ। आफूले गरेका दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ र केही आम्दानीका नयाँ स्रोतहरू फेला पर्ने अथवा नयाँ मार्ग तपाईहरूले पत्ता लगाउने यस्तो समय देखिएको छ। गृहिणी वर्गहरूका लागि पारिवारिक सुख समृद्धिमा वृद्धि हुने समय पनि हो अथवा गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा आवश्यक कुरामा अगाडि बढ्नुपर्नेछ। पति पत्नी बीचमा विभिन्न समस्या आदिलाई हल गरेर अगाडि बढ्न चाहने महानुभावहरूका लागि राम्रो समय हो। अलिकति समय सुधारोन्मुख चाहिँ देखिएको छ। आफूले पनि केही प्रयास चाहिँ गर्नुपर्छ। घरिघरि दिगदारीपना पनि वृद्धि हुन्छ। यस्तै हो, जेसुकै होस् भन्ने यस्तो प्रकारको भाव पनि तपाईहरूलाई आउन सक्नेछ। आज केही अवसरले पछ्याउने समय पनि देखिएको छ। स्वास्थ्य खासै खराब नै तपाईहरू घरभन्दा बाहिर रहने महानुभावहरू, प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि देखिएको छैन। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू खेल क्षेत्रप्रति ज्यादा रुचि राख्न सक्नुहुनेछ। खेलकुदमा ध्यान केन्द्रित हुनेहरूका लागि खासै नराम्रो समय होइन र तपाईहरू जति पनि चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, अलिक बचेर अगाडि बढ्नुपर्छ। हल्का कालो, निलो, हरियो यस्ता प्रकारका रङहरूको प्रयोग गरे राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरू, आजको दिन तपाईहरुका लागि के कस्तो छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:05 सम्म तपाईहरुको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा रहने दिन छ।
आज शुक्रबार पनि हो। अन्य ग्रहको स्थिति विचार गर्दा सम्हालिएर काम गर्नु राम्रो हुनेछ। दिनको सुरुवाती चरणमा तपाईहरूमा आँट र हिम्मत बढ्नेछ। जस्तोसुकै समस्यालाई पनि हल गरेर अगाडि बढ्छु भन्ने यो प्रकारको भाव तपाईहरूमा आउनेछ। प्रतिष्ठित काम गर्ने मौका मिल्ने दिन पनि रहेको छ। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिहरूबाट केही सल्लाह लिनु राम्रो हुनेछ। विशिष्ट व्यक्तित्वहरूसँग भेटघाटको समय पनि हो। आफूभन्दा जान्ने व्यक्तिहरूसँग तपाईहरूले आफ्ना कुराहरू राख्नुपर्ने खालको दिन पनि देखिएको छ। पारिवारिक जमघटमा तपाईहरूको मन रमाउँदै जान्छ, केही खुसी तपाईहरूलाई मिल्छ भन्ने खालको समय देखिएको छ। मनपर्ने वस्त्र, अलङ्कार आदि प्राप्तिको समय पनि तपाईहरूका लागि देखिन्छ अथवा मनपर्ने कुनै पनि चिजवस्तु आदि तपाईहरूले ग्रहण गर्न सक्नुहुनेछ। स्वादिष्ट भोजनको आनन्द समेत तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। केही खुसी मिल्छ भन्ने खालको समय देखिन्छ। बन्द व्यापार आदिका क्षेत्रमा देखा परेका विभिन्न चुनौती र समस्या आदिलाई हल गर्ने महत्त्वपूर्ण समय हो। आजको दिन केही सुधारोन्मुख दिन हो। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्ने काममा अगाडि बढ्नुपर्नेछ। आर्थिक अवस्थामा दृढता आउँछ, केही खुसी मिल्छ भन्ने खालको समय पनि हो। कृषि तथा कृषिजन्य व्यवसायमा ध्यान केन्द्रित गर्ने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। व्यवसायमा देखा परेका विभिन्न उल्झन आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले यथेष्ट लाभ प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक र पारिवारिक सम्बन्धलाई समेत सुदृढ बनाउन तपाईहरूलाई राम्रो समय हो। दिनलाई रमाइलो तरिकाले अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। कुटुम्ब, भान्जा भान्जी आदिसँगको सम्बन्धलाई सुमधुर बनाएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले मौखिक अभिव्यक्ति मार्फत प्रतिष्ठा कमाउने समय पनि देखिएको छ अथवा बोलेर पनि धेरै व्यक्तिहरूलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। भर्खर चिनजान भएका व्यक्तिहरूमाथि धेरै ठुलो विश्वास गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। पहिलेदेखि चिनजान भएको छ, पहिलेदेखि तपाईहरूले चाहिँ मिलेर काम गर्दै हुनुहुन्छ भने चाहिँ उनीहरूबाट तपाईहरूलाई धोकाधडी हुने समय होइन। नभए जो कोहीलाई पनि फ्याट्टै विश्वास गर्दाखेरि चाहिँ धोकाधडी पनि हुन सक्नेछ। चिसा खानपान, चिसा चिजबिज आदिबाट अलि जोगिनुपर्छ भन्ने खालको समय पनि देखिन्छ। अब यसो भन्दै गर्दा स्वास्थ्य तपाईहरूका लागि खराब नै बन्छ त भन्ने चाहिँ होइन। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई चाहिँ हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूमा आइरहेको उत्ताउलोपनलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने यस्तो प्रकारको समय चाहिँ देखिएको छ। आर्थिक पक्षमा देखा परेका विविध चुनौती र समस्या आदिलाई पनि हल गर्न सक्नुहुन्छ र आर्थिक पक्षमा देखा परेका समस्या आदिलाई हल गर्न पाउँदा तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि देखिएको छ। घिउ कलरको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा अगाडि बढ्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय देखिएको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई केही सामान्य चिन्ता थियो भने त्यो हटेर जान्छ र राम्रो हुने समय देखिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 2:05 सम्म 12औं भावमा, त्यसपछि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा अनुकूल वातावरण तपाईहरुलाई दिनको सुरुवातमा मिल्न अलि गाह्रो पर्छ, तर जब दिन ढल्किँदै जान्छ तब तपाईहरुलाई काममा अनुकूल वातावरण प्राप्ति हुनेछ। तपाईहरुमा देखा परेका विविध चुनौती र समस्या आदि पनि हल हुँदै जानेछ। दिनको सुरुवातमा चाहिँ तपाईहरुमा कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्था पर्न सक्ने खालको समय पनि देखिन्छ। तपाईहरुले बोले जस्तो लाभ लिन अलिक गाह्रो पर्नेछ। दोस्रो व्यक्तिलाई खटाउनु पर्ने अवस्था आउन सक्नेछ। धेरै मेहनत गर्नुहुन्छ, धेरै प्रयास गर्नुहुन्छ, तर उपलब्धि हासिल गर्नका लागि अलिक गाह्रो पर्न सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिन्छ। घरिघरि तपाईहरुले आफूभन्दा अग्रज व्यक्तिहरूबाट अर्ती उपदेश लिइरहनु पर्ने खालको समय देखिएको छ। आजको दिनमा आफूभन्दा अग्रज व्यक्ति आदिका समस्या आदिलाई पनि तपाईहरुले हल गरिदिनुपर्छ भन्ने खालको समय पनि देखिएको छ। आज आफूले चाहिँ जस्तै कोही न कोही शत्रु पक्ष आदिले समस्यामा पारिरहेका थिए भने उनीहरूलाई पनि सबक सिकाउनुपर्छ भन्ने खालको समय देखिएको छ। तपाईहरू गृहिणी वर्गका लागि परोपकारका क्षेत्रमा आकर्षण बढ्न सक्छ भन्ने खालको समय पनि देखिएको छ। भन्नुको मतलब गृहिणी वर्गले परोपकार आदिमा ध्यान केन्द्रित गर्नुपर्छ यस्तो भन्न मिल्छ। आजको दिनमा आफूले ताके हाँके ताकेका काम धन्दा आदिमा बेलैमा खटेर अगाडि बढ्नुहोला, अनि मात्रै तपाईहरूलाई राम्रो हुन्छ, केही प्रसिद्धि मिल्छ। आ होस् यस्तै हो, फेरि फेरि काम गरौँला, फेरि फेरि लाभ लिइहालिन्छ नि भन्ने हिसाबतर्फ तपाईहरू अगाडि बढ्नुभयो भने तपाईहरू अप्ठ्यारोमा पर्न सक्नुहुनेछ। दिनको सुरुवातमा तपाईहरूले धेरै शत्रुहरूबाट पनि बच्नुपर्छ। तपाईहरूले काम गर्दै जाँदाखेरि अरूले खुट्टा तान्न सक्छन्, अरूले तपाईहरूलाई अप्ठ्यारोमा पार्न सक्छन् भन्ने यस्तो प्रकारको समय देखिएको हो। शत्रुलाई परास्त गर्नका लागि पनि आजको दिनमा तपाईहरू काममा बेलैमा खट्नुपर्छ, बेलैमा डट्नुपर्छ भन्ने देखिएको छ। आजको दिनमा घरायसी काम धन्दा आदिमा पनि तपाईहरू व्यस्त रहनुपर्ने खालको दिन देखिएको छ। नयाँ नयाँ बन्द व्यापार आदितर्फ तपाईहरूले अगाडि बढ्नुभन्दा पनि पुराना कुराहरूलाई सम्हाल्ने प्रयास गर्नुभयो भने खुसी मिल्छ, आनन्द मिल्छ भन्ने यस्तो प्रकारको समय देखिएको छ। आजको दिनमा तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमा तपाईहरूले काममा अगाडि बढिराख्नु भएको छ भने विशेष आफूले खटे अनुरूप लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। श्रमिक वर्गले पनि श्रमको महत्त्वलाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। अथवा श्रम गरेर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। रोजगार क्षेत्रमा रहने महानुभावहरूले दिनको अन्त्यमा लाभ लिन सक्नुहुनेछ। राजनीतिक र सामाजिक क्षेत्रमा रहने महानुभावहरूले पनि दिनको अन्त्यतिर केही लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। खेल क्षेत्रप्रति तपाईहरूको आकर्षण बढ्छ, खेल क्षेत्रमा रुचि बढ्छ भन्ने खालको दिन पनि देखिएको छ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई पनि केही लाभ मिल्छ, आनन्द मिल्छ भन्ने खालको समय पनि देखिएको छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती, विविध समस्या आदिलाई हल गर्न पाउँदा हजुरहरूलाई केही खुसी मिल्छ भन्ने खालको दिन पनि देखिन्छ। विद्यार्थीवर्गलाई मध्यम भाग्यबलको समय हो, मेहनत गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहन्छ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरू, आजको दिन तपाईहरूका लागि के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा 12औं भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 2:05 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो।
आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले चालेका दैनिक काम धन्दा आदिमा दिनको सुरुवातमा नै लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। जब दिन ढल्किँदै जान्छ तब तपाईहरूमा परेका विविध चुनौती र समस्या आदिमा वृद्धि हुन सक्नेछ। त्यसैले कुनै पनि समस्या नआओस् भन्नका लागि दिनको सुरुवातमा नै योजना बनाएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। मिश्रित प्रभाव तपाईहरूलाई रहने समय हो। आज जति संयम तपाईहरू रहनुहुन्छ, जति तपाईहरू इमान्दार रहनुहुन्छ, त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय देखिन्छ। आफ्नो काम कार्यमा तल्लीन भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय देखिएको छ। मनमा धैर्यता र चञ्चलता भइरहेको छ भने त्यसलाई हल गरेर अगाडि बढ्ने शुभ समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा के गरौँ के नगरौँ यस्ता विविध चुनौती समस्या आदिलाई पनि तपाईहरूले हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। नोकरी र व्यवसाय आदिका क्षेत्रमा देखा परेका विविध चुनौती र समस्यालाई पनि हल गर्न सक्षम बन्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ आफूले आफूलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्नेछ। घरिघरि रिस रागमा चाहिँ वृद्धि हुन सक्छ दिनको अन्त्यतिर भन्ने खालको समय देखिएको छ। आजको दिनमा भोग विलासमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। शत्रु पक्षमा देखिएका विभिन्न समस्या अनिष्ट आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिन्छ। प्रतिशोधको भावना त्यागेर संयम भएर धैर्यताका साथमा काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिन्छ। जसरी तपाईहरूले मेहनत गरेर अगाडि बढ्नुहुन्छ त्यसरी नै लाभ मिल्दै जानेछ। गृहिणी वर्ग आदिका लागि घरायसी काममा लेनदेनसँग सम्बन्ध तपाईहरू चाहिँ अगाडि बढिराख्नु भएको थियो भने तपाईहरूले दौडधुप गर्नुपर्छ भन्ने खालको समय देखिन्छ। आजको दिनमा तपाईहरूले कोही व्यक्तिहरूसँग बहस गर्नुपर्ने खालको समय पनि देखिएको छ। आजको दिनमा चिन्तनमूलक काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। दिनको सुरुवातमा कुनै पनि महत्त्वपूर्ण काममा अगाडि बढ्नु राम्रो हुनेछ। आज खर्च वर्चमा देखा परेका विविध चुनौती र समस्या आदिलाई पनि हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। हल्का रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा जोस जाँगरमा वृद्धि हुन्छ, केही ऊर्जामा वृद्धि हुन्छ भन्ने खालको समय हो। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि केही हदसम्म राम्रो हुन्छ भन्ने खालको समय पनि देखिन्छ। आज तपाईहरूले घरायसी कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्छ। क्षेत्रका दिशामा कुरा गर्दा खेल क्षेत्रमा रहने महानुभावहरूका लागि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने खालको समय दिनको सुरुवातमा हो, तर दिनको अन्त्यमा भने तपाईहरू निराश हुनुपर्नेछ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि लाभयुक्त समय देखिन्छ। तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्ने समय त हो, तर बेलुकातिर रिस रागमा कन्ट्रोल गर्नुपर्नेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा दशम भावमा कर्मक्षेत्रमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 2:05 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नो शरीरको ख्याल गरेर अगाडि बढ्नुपर्छ। हुन त तपाईहरुले आज खानपानमा पनि सुधार गर्न सक्ने समय देखिएको छ। घरायसी सम्बन्धलाई सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। र आज तपाईहरुले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। तपाईहरुले अभिभावक वर्ग अथवा अग्रज महानुभावहरूका समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। कर्म प्राप्ति र व्यावसायिक उन्नतिका लागि गरिएको प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आज श्रममूलक काममा विशेष ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। हुन त श्रम गरेर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरुले चिन्तनमूलक काममा सक्रिय रहन सक्नुहुनेछ। बौद्धिक काममा समय निकाल्न सक्ने खालको समय पनि देखिएको छ। तपाईहरुले पहिलेदेखि गरेका कामधन्दा आदिमा चाहिँ केही चुनौती थियो, केही कामहरू अड्किरहेको थियो भने तपाईहरुले सम्हाल्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। तपाईहरुले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। तपाईहरुले घर परिवार आदिका समस्या आदिलाई हल गरेर अगाडि बढ्ने खालको महत्त्वपूर्ण समय हो। माता पिता अभिभावक वर्ग आदिको सहानुभूति पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। आशीर्वाद तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। कर्मचारी वर्गले हाकिम वर्गलाई खुसी बनाउने समय रहेको छ। ठुलाबडा व्यक्तिको सहयोग र सल्लाहले तपाईहरुलाई राम्रो हुन्छ। सन्तति पक्ष आदिका समस्यालाई तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आज जति जति तपाईहरु काम धन्दामा अगाडि बढ्नुहुन्छ त्यति त्यति नै सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरुले चिनजान भएका व्यक्तिहरूलाई नै आफ्ना मनका कुराहरू भन्नुहोला। जोसुकैलाई भन्नतिर लाग्नुभयो भने फेरि तपाईहरू समस्यामा पर्न सक्नुहुनेछ। आजको दिनमा परिश्रम गरे अनुरूप नै तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। तपाईहरूले हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भने सफल बन्न सक्नुहुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय देखिएको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धीहरू परास्त हुन्छन् भन्ने खालको दिन तपाईहरूका लागि रहन्छ। दक्षिण दिशालाई दाहिने बनाएर दैनिक काम धन्दा आदिमा अगाडि बढ्नु राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थीवर्गले पनि दक्षिण दिशालाई दाहिने बनाएर अध्ययनमा जोड दिनुहुन्छ भने तपाईहरूका लागि उत्तम भाग्यबल रहन्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय, उत्तम भाग्यबलको समय देखिन्छ। आज प्राइभेट क्षेत्रमा काम गर्ने महानुभावहरूले चाहिँ अलि सतर्क रहनुपर्छ भन्ने समय हो। अरूको सामान्य भनाइ खानु परे तापनि फेरि तपाईहरूले आफूले आफूलाई कन्ट्रोल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरूले घरायसी काममा पनि व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। खासै तपाईहरूलाई आजको दिनमा नराम्रो समय नभएका कारणले गर्दा मेहनत गर्न नछोड्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 70% रहन्छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 2:05 सम्म नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज घरिघरि मनमा वैराग्य तपाईहरूमा जाग्ने समय देखिन्छ। तर जब दिन ढल्किँदै जान्छ तब तपाईहरूमा कामप्रति लगनशीलता बढ्नेछ। ढिलै भए पनि तपाईहरुको चाहना र मनोकांक्षा पूरा हुने समय देखिएको छ। प्रयास साध्य समय तपाईहरुका लागि देखिन्छ। आफूले गरेको प्रयासमा सफलता प्राप्त गर्न सक्ने खालको समय रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नु परे तापनि प्रतिस्पर्धीलाई पछाडि पार्दै आफू अगाडि बढ्ने खालको समय देखिन्छ। शत्रुले तपाईहरुको काम बिगार्ने प्रयास गरे तापनि उनीहरू आफै बिग्रिन्छन्। तपाईहरुले धेरै तनाव चाहिँ नलिनुहोला। आफूले गर्नुपर्ने काममा चाहिँ ध्यान राखेर अगाडि बढ्नुभयो भने आफै सफल बन्दै जानुहुनेछ। तर अरूले कसो भन्ला के भन्ला भनेर अरूको कुरामा आफूले चिन्ता लिन लाग्नुभयो भने यसले चाहिँ तपाईहरुलाई फेरि अप्ठ्यारोमा पार्न सक्नेछ। तपाईहरुले प्रतिष्ठित व्यक्तिहरूसँग साथ र सहयोग लिएर काममा अगाडि बढ्नुपर्नेछ। गुरुजन, मान्यजन आदिबाट साथ र सहयोग लिएर तपाईहरु काममा अगाडि बढ्दा राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय देखिएको छ। अभिभावक वर्ग, मातापिता, आफन्त आदिबाट आशीर्वाद तपाईहरुले प्राप्त गरिरहँदा केही सकारात्मक ऊर्जा, सकारात्मक सोच तपाईहरुको जीवनमा रहनेछ। तपाईहरु जागिरमा रहने महानुभावहरूका लागि अप्रत्याशित लाभ मिल्ने खालको समय देखिएको छ। आजको दिनमा परिवारका सदस्य आदिका समस्यालाई हल गरेर अगाडि बढ्नुपर्नेछ। जीवनसाथी र बालबच्चा आदिबाट साथ र सहयोग तपाईहरुले प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। महत्त्वपूर्ण काममा तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। वृद्ध वृद्धा आदिका समस्यालाई तपाईहरुले हल गरिदिनु पर्ने खालको समय पनि देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरु श्रमिक वर्ग हुनुहुन्छ, श्रम गरेर अगाडि बढ्ने महानुभाव हुनुहुन्छ भने तपाईहरुलाई केही खुसी मिल्ने खालको समय देखिन्छ। तपाईहरु शिक्षा क्षेत्रमा रहने जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरुले पनि लाभ लिन सक्नुहुन्छ, आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आज रोजगार क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले एक अर्कालाई साथ सहयोग गर्नुपर्ने खालको समय पनि देखिएको छ। राजनीति क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय देखिएको छ। सामाजिक क्षेत्रप्रति तपाईहरुको ध्यान केन्द्रित रहनेछ। गृहिणी वर्गले पनि घरायसी काम धन्दा आदिमा दिलचस्पी राख्नुपर्ने खालको दिन देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका मनोमालिन्य आदिलाई हल गर्न सक्नुहुन्छ। केही खुसी तपाईहरुलाई मिल्दै जान्छ भन्ने खालको समय पनि देखिन्छ। स्वास्थ्यगत हिसाबमा तपाईहरु अप्ठ्यारोमा पर्नु भएको थियो भने आज केही सुधारोन्मुख समय तपाईहरुका लागि देखिन्छ। केही खुसी मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। आकाशे रङको प्रयोग गर्दै अगाडि बढ्नुहोला। तपाईहरुमा थप एनर्जीमा वृद्धि हुन्छ। खेल क्षेत्रमा रहने महानुभावहरूमा पनि अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय देखिएको छ। हुन त आज तपाईहरुका लागि सकारात्मक समय हो, धेरै नहौसिनुहोला, विचार गरेर दिमाग लगाएर अगाडि बढ्दा राम्रो छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 70% रहन्छ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरुको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 2:05 आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा दिनको सुरुवाती चरणमा तपाईहरुमा आज पनि अलिकति मानसिक समस्या, तनाव रहन सक्छ अथवा त्यस्ता विभिन्न चुनौतीहरू आउनेछन् जसलाई तपाईहरुले चिरेर लाभ लिनुपर्नेछ। तर जब दिन ढल्किँदै जान्छ नआत्तिनुहोला, तब तब तपाईहरुलाई केही खुसी मिल्नेछ, तपाईहरुलाई केही राम्रो हुँदै जानेछ। दीर्घकालिक काममा तपाईहरु सफल हुन सक्नुहुनेछ। बेलुकी पख तपाईहरुले आफूले गरेका कामबाट विशेष लाभ लिन सक्नुहुनेछ। भाग्यबलमा वृद्धि हुँदै जानेछ। आज दिनको सुरुवातमा चाहिँ तपाईहरुले अलि चोटपटकबाट पनि बच्नुपर्नेछ। आज व्यावहारिक बन्नुपर्नेछ। संयमता अपनाउनु तपाईहरुका लागि बेस हुनेछ। धार्मिक क्षेत्रप्रति तपाईहरुको रुचि बढ्नेछ। बिस्तार बिस्तार दिन ढल्किँदै जाँदा धर्म कर्मप्रति ध्यान केन्द्रित हुँदै जानेछ। सामाजिक सद्भावमा वृद्धि हुनेछ। सामाजिक क्षेत्रमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्न सक्नुहुन्छ। केही खुसी पनि तपाईहरुलाई मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफू घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने केही खुसी मिल्छ, केही सफलता मिल्छ भन्ने खालको समय पनि देखिएको छ। सन्तोषजनक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरु खटेर डटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय दिनको अन्त्यतिर देखिएको छ। तपाईहरु अलि बेसी ज्यादा व्यावहारिक बन्नुपर्नेछ। आज एक बिहानै केही समस्या बेहोर्नुपर्ने अवस्था पनि आउनेछ। तपाईहरुले राम्रै बोले पनि अरूले नराम्रो सुन्न सक्नेछन्। तपाईहरुले राम्रो अर्ती उपदेश दिइरहँदाखेरि पनि कतै अप्ठ्यारो परेको महसुस आफूलाई हुनेछ। तपाईहरुमा केही बाधा अडचन कार्यक्षेत्रमा आउँछ कि भन्ने खालको समय पनि देखिएको छ। आर्थिक अभाव खड्किन सक्ने खालको समय दिनको सुरुवातमा तपाईहरुको जीवनमा देखिएको छ। आर्थिक अवस्थामा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने समय हो, यसरी बुझ्नुहोला। आजको दिनमा धेरै ठुल्ठुलो ऋण लिने, धेरै ठुल्ठुलो कसैलाई ऋण स्वरूप पैसा दिने यो काम गर्नु त्यति राम्रो हुँदैन। अल्छी लाग्दो समय दिनको सुरुवातमा भए पनि दिन ढल्किँदै जाँदा फेरि होइन चुप लागेर बसेर हुँदैन, लाभ लिनुपर्छ भन्ने यस्तो प्रकारको भाव तपाईहरुमा आउनेछ। पारमार्थिक कामप्रति तपाईहरुको चासो बढ्दै जान्छ भन्ने खालको समय पनि देखिएको छ। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति तपाईहरु सजग भएर अगाडि बढ्दा लाभ मिल्छ, केही खुसी मिल्छ भन्ने खालको समय देखिन्छ। कलेजी रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय देखिन्छ। तपाईहरूले केही अवसर जुटाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिन्छ र बिग्रन लागेको काम दिनको अन्त्यमा चाहिँ सफल बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरू घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि हो। क्षेत्रगत हिसाबमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। गृहिणी वर्गले विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। हुन त दिनको सुरुवातमा चाहिँ तपाईहरुले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ। दिनको अन्त्यमा सम्बन्धमा सुधार आउला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्। भिडियो सेयर गरिदिनु होला।